लोकमार्गको बाटो हेर्नु न, बब्बा यस्तो दामी। अब यत्रो ढिस्को ढिस्को खने गाडी बिग्रिएछ यार यहाँ त। ए Milan Chowk, Milan Chowk. Oh my god, नेपालको बाटो यार यस्तो किन लाउनु पर्यो मान्छेहरूले फार्म यार, यही लगायो हुन्छ। Alright, hello and namaste everyone, welcome back to my another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। चट्ट पारामा म नि एकदम सन्चै राम्रै छु। आज चाहिँ म अरू केही भन्नु छैन, ट्याक्क लाएर मलाई धेरै माया देखाइदिनु होला, देखाइरहनु भएको छ, अझै देखाइदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु र पुरानो हुनुहुन्छ भने अझै माया देखाइदिनु होला। आज चाहिँ पाउदीबाट 1700सम्मको मध्यपहाडी लोकमार्ग के कस्तो बनेछ म तपाईँहरूलाई भ्लगमा हालिदिन्छु। तपाईँहरू ट्याक्कै हेर्नु होला, तपाईँहरू भ्लग हेरेर इन्जोय गर्नु होला। सबैजनालाई धेरै धेरै माया र धेरै धेरै सम्झना। Thank you so much for your love and support है गाइज। सुन्दरबजार नगरपालिका 7 पर्छ, पाउदी माथि आइगयो हामी चाहिँ। जस बाटो चाहिँ बबालै बनाउन लाग्यो यता लोकमार्गको बाटो पुरा धुलो चाहिँ धुलो छ अहिले। पछि पिच भएपछि चाहिँ यस्तो बवाल बन्नेवाला छ यहाँको बाटो। यता पारी चाहिँ तनाउ पर्छ भने यो चाहिँ हाम्रो लमजुङको यस्तो डाँडा डाँडा हेर्नु न, यस्तो बवाल बवाल खनेर बनाएको छ बाटो यार। सो गाइस, लोकमार्गको बाटो हेर्नु न, बब्बाल छैन त, ट्याक्क लाएर यस्तो दामी। अब यत्रो ढिस्को ढिस्को खने बवाल बनाएको छ। अनि जस तपाईँहरू कोही सिउडीबारबाट घुम्न पर्दैन गाइस अहिले चाहिँ, किनकि यताको बाटो चाहिँ बनाइसकेछ नि त। सिउडीबारबाट चाहिँ तपाईँहरू त्यताबाट घुम्नभन्दा तपाईँहरूलाई यताबाट घुम्न एकदम ठिक, यताबाट सर्टकट पनि पर्छ। कुमलटार आइपुग्यो, टक्क लाएर कुमलटार देखेको यही हो बाटो। यहाँ पहिला यस्तो कच्ची बाटो थियो, अहिले चाहिँ बवाल बनाएछ। अनि घरहरू हेर्नु न, दामी छैन त बाटो। आमामा यार, ओइ कत्रो कत्रो खाल्टो हो यार, कडा खाल्टो यार।
लेडिज एन्ड जेन्टलमेन, हामी चाहिँ चट्टपारामा क्याम्पस गेट आइयो। यता माथि जाने हामी पर्दैन लोकमार्ग, यता चाहिँ हाम्रो लोकमार्गको बाटो हो। यो चाहिँ ठ्याक्क बवाल छ। सुन्दर बजार चाहिँ हामी छिरियो भनौँ होइन, क्याम्पस गेटबाट यो देखेको सब बजार हो। पुरा अहिले त धुलै धुलो छ यार लोकमार्गहरूले गर्दा फेरि सुन्दर बजार धुलै धुलो। हेर्नु हैट, एउटा गाडी हिँड्ने हो भने त धुलै धुलो छ। यहाँ चाहिँ पिच छ है त गाइज। ल गाडी बिग्रिएछ यार, यहाँ त गाडी रोडको बिचमै बिग्रिरह। सो गाइज हामी चाहिँ फिल्म हल आइपुग्यो। फिल्म हलको नजारा यस्तो छ है, घरहरू ट्याक्क लाएर बवाल छन्। ल ल ल मिलन चोक, मिलन चोक, फाइनली मिलन चोकमा हामी ट्याक्क लाएर मिलन चोकबाट हामी खत्रीघाटी जानुपर्ने हुन्छ। अनि 1700 यताउति सब भ्याउनु पर्ने हुन्छ। सो गाइज हेर्नु, गाडीहरू त लास्ट छ यार। एउटा गाडी आयो भने त यार बाटो सब ब्लक गरिदिन्छ, यस्तो छ सानो बाटो। अब यहाँदेखि अगाडि चाहिँ अफरोडै अफरोड छ। अनि बजारसम्म चाहिँ देख्नुभयो होला, बजारमा चाहिँ पिच थियो कि गाइज। चट्ट पारामा हामी चाहिँ ठाडी चौर आइयो गाइज। कस्तो बवालको पिपलको रुख। आज हाम्रो क्यामेरा चाहिँ अन भएको भए भएको भए हुन्छ, आज हाम्रो क्यामेरा रोकिनेवाला छैन, किनकि आज चाहिँ म तपाईँहरूलाई सब बाटो देखाउनेवाला छु। सो गाइज हामी चाहिँ फाइनल्ली खत्रीघाटी बजार आइयो। खत्रीघाटी देखेको चाहिँ यो सब हो। चट्ट भएर लोकमार्गको बाटो कति छ भन्ने थाहा छ होला नि तपाईँहरूलाई। यो लोकमार्गको काम चाहिँ गाइज यो क्याम्पस गेटबाट चाहिँ यही खत्रीघाटी यहीँसम्म चाहिँ नभएको है, अरू सब भएको। यो चाहिँ खत्रीघाटी यता सिधै जानुहुन्छ भने कुन छ सोती पसर दुई पिप्ले जान्छ भने माथिबाट हामी 1700 पोखरा लोकमार्गको बाटो जान्छ। लोकमार्गको बाटो चाहिँ यतै हो नि त। अनि कन्स्ट्रक्सन यहाँ चलिरहेछ।
सो गाइस एउटा गाडी आयो भने धुलो हेर्नु न, धुलो आमा आमा यार, धुलो चाहिँ कडाइ हो क्या यत्तिको। यता त बसी खानु रहेदैन यार धुलोले यार। यताको मान्छे चाहिँ बिचरा हेट, यहाँको घरहरू अब यार पिच नबनिन्जेलसम्म कसरी बस्ने हो गाइस। आमा आमा हो, धुलो हेर्न धुलो हेट कडा छ यार धुलो यार। आमा आमा हो, अहिले त झन् स्कुलको गाडी। ओ my God यार, नेपालको बाटो यार यस्तो छेत कडा यार, हेत्तेरिका। यहाँ चाहिँ कन्स्ट्रक्सन हुँदै रहेछ होइन। धुलोहरू त आमा यसरी स्वास्थ्य बिग्रिन्छ यार यस्तो धुलो खाइयो भने त। यहाँ चाहिँ कन्स्ट्रक्सन चलिरहेको रहेछ यार। हामी चाहिँ सुन्दर बजार नगरपालिका वडा नम्बर 5 आइपुग्यो गाइस। यहाँ चाहिँ धुलोको वर्षा छ यार। फाइनल्ली हामी चाहिँ खरेमा आइपुग्यो। खरेको स्थिति चाहिँ यस्तो छ, स्कुल यो भइहाल्यो, हाम्रो बाइक यता। धुलो हेर न धुलो यार, ए कडा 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 कडा। Oh my god, oh my god, धुलोको वर्षा छ यार। नेपालको किन लाउनु पर्यो मान्छेहरूले फेयर लभली यार, यही लगायो भने धुलो यस्तो बवाल छ होइन। तर यो रोड बन्यो भने चाहिँ बब्बाल हुनेवाला छ है गाइस। यदि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला र भ्लग नि हेरिरहनु पर्छ भने नि ट्याक्क लाएर लाइक कमेन्ट सेयर गरेर धेरै माया देखाइदिनु पर्ने हुन्छ गाइस। धुलो धुलो धुलो, यहाँ गाडी बिग्रेछ। What's up beautiful people, भ्लगको लागि दुःख चाहिँ गरिदिएकै हो कि गाइस, यस्तो धुलो खानु पर्यो। आमा आमा यार, बाटो देख्दा नि विरक्त लाग्छ यार। ल हामी चाहिँ फाइनल्ली थाक्लेको मनोकामना भगवानमा आइयो, मनोकामना भगवान्ले रक्षा गरौँ।
सो गाइस फाइनल्ली हामी चाहिँ थाक्लेको चौतारोमा आइपुग्यो यार। आमामा, यहाँ चाहिँ कन्स्ट्रक्सन चलिरहेको छ, तर आज चाहिँ हामीले म बाबालाई धुलो खाइयो यार। यस्तो नि यहाँ चाहिँ घरहरू थियो सब भत्काइसकेछ यार। ओहो, यो पारी देखेको सब 1700। यो चाहिँ हाम्रो थाक्ले भन्छ यसलाई चाहिँ। रोड चाहिँ त्यो आमामा यार, धुलै धुलै यार। यस्तो रोड डेली हिँड्नु पऱ्यो त के हुन्छ होला गाइस, हाम्रो स्वास्थ्य के हुन्छ होला। आमामा यार, बबालै छ तर बाटो चाहिँ बब्बाल बना है पहिलाभन्दा त। ए बाटो बब्बाल बना तर धुलो चाहिँ यस्तो खायो यार। आमामा, फेरि पनि धुलो के फेरि हेर्नु न। हट गाइस, तर यार 1700 आइपुग्यो हामी। तपाईँहरूलाई मध्यपहाडी लोकमार्गको बाटो के कस्तो लाग्यो होला? अहिलेको आज कति 2080 साल 1 महिना 9 गते हो भनेपछि आज हेर्नु न आमामा यार। फाइनल्ली हामी चाहिँ 1700 आइयो। 1700को पुल चाहिँ यो भइहाल्यो। अनि किरिन्जे खोला यता पुल ट्याक्कै हो। यो हामी चाहिँ मध्यपहाडी लोकमार्ग आइयो। यताबाट चाहिँ पुरा पिचै पिच गरे मध्यपहाडी लोकमार्ग चाहिँ। अनि पाउदीबाट तपाईँहरूले 1700सम्मको भ्लग त हेरिसक्नु भयो होला, के कस्तो लाग्यो होला ट्याक्क लाएर कमेन्ट समेन्ट छोडिदिनु होला। गाइस हाम्रो चाहिँ धुलो चाहिँ बब्बलै खायो यार, बब्बलै। यत्तिकै धुलो खाइन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ यार, तर बब्बल धुलो खाइयो। के गर्ने, नेपालको बाटो यस्तै छ है। अब नहिँडिने नहुने, हिँड्नै पर्ने हुन्छ। अब हामीले अब भ्लग यतै व्यवस्था गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई के कस्तो लाग्यो होला let me in comment section. यता माथिबाट जाने भने दुरो डाँडा, सिधै जाने हामी पोखरा जान सकिन्छ।
लेडिज एन्ड जेन्टलम्यान, हजुरहरूलाई के कस्तो लाग्यो होला पाउदीदेखि हाम्रो 1700सम्मको vlog? Let me in comment section. साथीहरू, हजुरहरूलाई भ्लग के कस्तो लाग्यो होला हाम्रो लोकमार्ग मैले के कस्तो खिच्नु पाएको छु मैले हाल्दैछु, टक्क तपाईँहरू भ्लग हेरेर इन्जोय गरिदिनु पर्ने हुन्छ। आज चाहिँ खासै बोल्न पाइएन किनकि धुलै धुलो भयो, अनि मैले के बोलेँ कसो बोलेँ थाहा भएन। सब भ्लगमै हेर्नुभयो होला तपाईँहरूले। नराम्रो लाग्यो नि बबाल मानेर हेरिदिनु होला र मलाई धेरै माया देखाइदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, पुरानो हुनुहुन्छ भने अझै माया देखाइदिनु होला। यति भन्दै अब अर्को भिडियोमा अवश्य भेट्ने बाचा गर्दै अर्को भिडियोमा अवश्य भेट भइहाल्छ। त्यतिसम्म मलाई बिदा दिनुहोस्। हस्त, bye bye, take care, love you all, Jay Nepal.
Guys हजुरहरूलाई भ्लग के कस्तो लाग्यो होला ट्याक्क लगाएर हामी चाहिँ बवाल रुट आउँदैछौँ। अहिले चाहिँ मलाई अलिक चित्त बुझेन कि ट्याक्क के कस्तो बोले। 1700को पुल क्रस गरियो गाइस। हामी चाहिँ लोकमार्गको बाटो यही नै हो गाइस। कस्तो लाग्यो तपाईँहरूलाई? धुलै धुलो धुलै धुलो छ अहिलेको कन्डिसनमा। धुलो यार, आमा हो यस्तो धुलो यार, यस्तो धुलो भयो भने त मान्छेको आयु नै कम हुन्छ यार। मेरा प्यारा प्यारा साथीहरू बाइक त जान्दैछ हो। Let's move now guys. चाहिँ दोस्त धुलो खायो यार, त्यस्तो नि अन्त यार बाटो आमामा यार। किनकि अफिस टाइम छुट्टी हुने टाइममा त सो त्यही भएर धुलै धुलो खायो यार। अझ चाहिँ हामी चाहिँ final return back to Khatri Thati. So finally we reach our destination. हामी चाहिँ सुन्दर बजार प्रवेश गरियो। यो सुन्दर बजार जति पनि सुन्दर नाम छ त्योभन्दा बवाल सुन्दर बजार झन् बवाल छ। तपाईँहरूलाई भ्लग कस्तो लाग्यो होला। हामी चाहिँ ट्याक्क घर आउन लाग्यो। आज चाहिँ सुन्दर बजारको भित्री गल्ली तपाईँहरूलाई यहाँ नि नयाँ छ नि त, यो चाहिँ टोटली नयाँ रुट हो, त्यही भएर तपाईँहरूलाई देखाएको। आज चाहिँ हामी सुन्दर बजार पाउदी 7 अनि 6 नम्बर मिलनचोक सुन्दर बजार अनि 5 नम्बर खरे, त्यसपछि 3 नम्बर हाम्रो 1700। आज हामी 4-5वटा ओडामा घुमियो गाइस। ल फाइनल्ली रिसावर गएर यो। Bye bye guys, see you next vlog.